अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, ओखलढुङ्गाको खिची चण्डेश्वरीमा 2074 पछाडि एउटा एयरपोर्ट निर्माण भएको थियो। तत्कालीन पर्यटन मन्त्री हेलिकप्टर र एक दिन प्लेन लिएर हामी त्यहाँ गऱ्यौँ। त्यसपछि त्यो सदाका लागि बन्द भएको छ। त्यसलाई 12 महिना सधैँ चल्ने एयरपोर्टका रूपमा विकास गर्न पर्यटन मन्त्रालयको ध्यान जाओस् र यथेष्ट बजेटको व्यवस्था गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू हिजो केही दिन पहिले भारत भ्रमण पुगेर आउनुभयो। संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन? वान टु वान प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे कानुन मन्त्री जानुभएको थियो, उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नुभएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ। निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को को व्यक्तिहरू त्यस्ता छन् छिटो श्वेतपत्र जारी गरोस् भनेर।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, म सिन्धुपाल्चोकबाट सम्मानित संसदमा प्रतिनिधित्व गर्छु। मनसुन सुरु भयो भन्ने बित्तिकै गायक दीप श्रेष्ठको हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि भन्ने गीत जस्तै सम्झना दिलाउँछ। दशक यता सिन्धुपाल्चोकले बिहोरेको बाढी पहिरोको तथ्याङ्क हेर्ने हो भने हाम्रो आँगै सिरिङ्ग हुने गरिकन तर्साउँछ। 71 सालमा जुरेको पहिरो र भोटेकोशी क्षेत्रको बाढी पहिरो, 77मा लिदी र नागपुजेको पहिरो, 78मा भीमाथाङका मेलम्ची र इन्द्रावती क्षेत्रको बाढी पहिरोको एकपटक हामीले सम्झना मात्रै गऱ्यौँ भने सबैलाई अतास तुल्याउँदछ। त्यसैले भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई दुई पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन। त्यसैले म फेरि एकपटक नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गरियोस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय, नेपालको संविधानको धारा 35मा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ। यो व्यवस्था अन्तर्गत आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। त्यसै गरी सबै नागरिकहरू स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गरिने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर हाम्रा केन्द्रीय ठुला सरकारी अस्पतालहरू जहाँ सामान्य अपरेसन, हर्नियाको, पत्थरीको अपरेसन गर्न पर्यो भने पनि 9 महिनासम्म कुर्नुपर्छ। वीर अस्पताल होस्, टिचिङ अस्पताल होस्, पाटन, सिभिल, त्यसै गरी मानव अङ्ग प्रत्यारोपण, भक्तपुरको क्यान्सर अस्पताल, साना वा ठुला प्रकृतिका सबै रोगको यस प्रकारले 9 महिनासम्म कुर्न पर्ने, वर्षौँ कुर्न पर्ने जे अवस्था छ, यसका लागि नेपाल सरकारले सम्बन्धित अस्पतालहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक जनशक्ति व्यवस्थापनका लागि विशेष पहल गरोस्। यो काठमाडौँ केन्द्रित अस्पतालको मात्रै होइन, देशैभरिका सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धिमा जनशक्ति।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, PR भएका कर्मचारी, ब्युरोक्राट लगायतको दोहोरो नागरिकता छ कि छैन छानबिन गर्न भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो अरे, अल्मल्यो अरे कता कता। त्यो बल्ल बल्ल त्यो फेला त परेको छ अरे र फेला परेर पनि त्यसलाई कारबाहीको लागि अब लेखिएको छ भन्ने पढ्न पाइएको छ समाचार पत्रहरूमा। को को हुन्? केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, नेपाल सरकारको निर्णयले 11 जना राजदूतहरूलाई एकै मुष्ट फिर्ता बोलाइएको छ। सभामुख महोदय, राजदूतको नियुक्ति प्रक्रिया केवल सरकारको मात्रै होइन, यो सुनवाई समितिको सुनवाई र अनुमोदन पश्चात मात्रै राजदूतको नियुक्ति हुने गर्छ। र यो अवस्थामा जनरल्ली चाहिँ तीन किसिमले मात्रै राजदूत फिर्ता गराउने संसारको चलन छ। एउटा राजदूतको आचरण बिग्रेमा, दुई मुलुकको चाहिँ सम्बन्ध बिग्रेमा र यो अवस्थामा मात्रै फिर्ता हुने स्थितिमा अथवा त्यो राजदूतको आचरण बिग्रेमा। तर एकमुष्ट बिना कारण राजदूत बोलाउनु यो नेपालको कूटनैतिक असक्षमता हो र म सुनवाई समितिले पनि यसको नियुक्ति प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले जसले हायर गर्यो उसले फायर गर्ने पनि हो। सुनवाई समितिको अनुमोदनले मात्रै सुनवाई पश्चात राजदूत नियुक्ति हुने भएको हुनाले म सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु, के कारणले 11 जना चाहिँ राजदूत।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, देशमा सुशासन, पारदर्शिता र विधिको शासन हराएको जस्तो छ। भर्खर सांसद भनेर जानुभएको छ। सरकारले 11 देशमा राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया, अरब प्रजातन्त्र, Israel, Saudi Arab, Malaysia, Denmark, Qatar र स्पेनका राजदूतहरू हुन्, जसमा 2078 देखि गत माघसम्म नियुक्ति पाएकाहरू पनि परेका छन्, जबकि राजदूतहरूको कार्यकाल 4 वर्षको हुन्छ। यसले के देखिन्छ भने सरकारले कुनै पनि राजदूतको कार्यशैली भन्दा पनि सिधै दलगत आधारमा राजदूत फिर्ता बोलाउने राम्रो होइन। सरकारको समीकरण परिवर्तन हुने बित्तिकै राजदूतहरू फिर्ता बोलाएपछि कूटनीतिक क्षेत्रमा अस्थिरता निम्त आएको छ। यसले अन्तर्राष्ट्रिय रूपमा पनि मुलुकको छविका लागि राम्रो गरेको छैन, किनभने राजदूतहरूको भूमिका दुई देशीय सम्बन्ध सुदृढीकरण र त्यहाँ रहेका नेपाली नागरिकताका लागि सहजीकरण गर्ने मात्र होइन, सहायता एवं नेपाली लगानी भित्र्याउने, व्यापार व्यवसाय बढाउने जस्ता काम पनि गर्नुपर्ने हुन्छ। तसर्थ सभामुख महोदय मार्फत सरकारबाट यसको जवाब संसदलाई दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामनाथ अधिकारी।
सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई नेपाल सरकारका मन्त्रीज्यूहरू सिङ्गो नेपालको हुनुहुन्छ या एउटा वडा एउटा पालिकाको हुनुहुन्छ, त्यो मैले जानकारी पाउन सकिनँ र आज सम्मान्य सभामुख महोदयसँग निवेदन गर्दैछु। 2081-82 को बजेट विनियोजन भएर मन्त्रालयगत तहबाट प्राप्त भयो, हेरिएको र उहाँको घर ठेगाना पनि पत्ता लगाइयो। हेर्दै जाँदा आफ्नो वडा र आफ्नो पालिकाभन्दा माथि उठ्न नसकेको, त्योभन्दा माथि उठ्दा जिल्ला तहसम्म पुगेको देखियो। 2081-82 को बजेट वास्तवमा हेर्ने हो, जनसङ्ख्याका दृष्टिकोणले क्षेत्रगत रूपमा हेर्ने हो भने त्यो अत्यन्त पीडादायक छ। यसतर्फ साँच्चै नेपाल सरकारको मन्त्री हो या वडा र पालिका तहको जानकारी पाउनका लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।